पर्यो?
पऱ्यो तिन चारवटा।
ओ यार।
चारवटा।
ल ल, मैले चार पाँचवटा भनेको यार, चारवटा मात्रै।
सिरुले त सिरु।
यो डल्लो।
ओ गाइजहरू, भोटी साला भ्याएको त टाउको त यार। What's up guys, welcome back to my another vlog. आज चाहिँ हामी नाइट ड्युटी गर्न आएका छौँ। हाम्रो खेततिर चाहिँ यो झुप्पा खेल्ने भन्छ यतातिर। अझ कतै कतै हाम्रोतिर चाहिँ गलगले भन्छ, कतै कतै झुप्पा पनि भन्छ। यो चाहिँ गडेला उनेर ढाकोमा त्यो सिस्टमले खेलिन्छ। म त्यो चाहिँ अब तपाईँहरूलाई देखाउँछु म, भिडियो हेर्दै गर्नु होला।
यत्रो लामो छ नि। अझै एउटा बन्थ्यो यसको त अझै।
यो चाहिँ हामी आज चाहिँ
ऊ त्यहाँ त्यो डोरी राख्नु न यसमा त।
गडेलाको
तपाईँको औँला यस्तो गर्नु त यस्तो गरेर चारवटा गनाउनु।
कतै कतै झुप्पा भन्छ, हाम्रो यतातिर चाहिँ गलगले भन्छ। हामी चाहिँ गलगले खेल्न चाहिँ आज नाइट ड्युटी होइन।
परेन।
यहाँ चाहिँ केटाहरू छ, भाइहरू सबै, भाइ भान्जा भलाहरू। यो चाहिँ लिडर चाहिँ यही होला जस्तो।
यतिकै गरे हुन्छ।
अलिअलि फिजाएर ट्याक्क।
अलि फिराउनु दादा यहाँ यसकै डल्लाइदिन्छ।
गर्नुपर्छ।
यो चाहिँ माछाको आरा।
धेरै ठुलो फिजाऱ्यो भने छिटो डल्लो हुन्न क्या।
हेर्न त्यो कसले सारेको त्यो डोरी नै ग्याप बनाइदियो रहेछ यार।
कसले हो खै, कसले हो? त्यो उतो भाँगो।
ल यो
मनोजले साँच्चै कतिवटा पाल्ने र सुरुमा?
कोदालो दुइटै दुइटै।
पाँचवटा।
अब पाँचवटा पाल्ने हो सुरुमै हो।
पाँचवटा ए दुइटा कोदालो ल्याउनु त।
ल बेस्ट अफ लक है। अब हामी चाहिँ
कोदालो एउटा
अर्को उतै उड्न जाने हो। ल अर्को झुप्पा हामी उड्न
खै गडेउला।
विजय।
उतैतिर जान्छौँ होला।
ल अब हामी चाहिँ हन्टिङ सुरु भयो हाम्रो।
नाइट ड्युटी सुरु भयो।
मेरो मोबाइल
हामी यहाँ खानै नखाइकन हामी एकदम माछा मार्न रेडी होइन।
भात नखाइकन।
माछा भनेपछि चाहिँ ए भात सात सब छोडेर रेडी हो कि हामी। हामी चाहिँ टक्क लाएर होइन, अब हामी खेतै भेट्छौँ है। ल ल ल।
यो चाहिँ भर्खर भेटेको माछा उन्ने काम हुँदैछ है। नवीन भाइले हुन्छ। हाम्रो फर्स्ट ट्राई है गाइजहरू। ओए पर्यो?
तिन चारवटा परेको त यहाँ। परेको तिन चारवटा।
ओए यार
ए चारवटा।
ल ल, मैले चार पाँचवटा भनेको यार, चारवटा मात्रै।
सिरुले त सिरु।
यो डल्लो।
सबै मार नि पहिला।
ए सानो
यहीँ परिरहेको हेर केटा।
कति छिटो पऱ्यो त, खतरा खतरा त उन त।
के त
ओइ
अब के गर्ने
मासले हेर न।
दाइ? यो डल्लो पारेछ कि
देखाएन
डल्लो पाऱ्यो नि।
चप्पल हराएर एउटा।
एकचोटि नै डल्लो पार्दै यार, चारवटा परेको थियो है।
मेरो फोन आइसकेपछि
घरबाट?
घरमा नि भने नि होइन, गर्लफ्रेन्डको होला। पख पख, गर्लफ्रेन्ड गरेर छोडो।
कतिवटा आएको थियो यार? पाँचवटा आएको थियो यार, चारवटा।
चारवटा आयो।
यो चारवटा त रेटै हो क्या, फेरि पऱ्यो क्या चारवटा।
के हो, समाउनु सक्दैन त मान्छे।
यो छाता बन्द गरेर उठ्नु उठेर जान्छ कि माथि। म छाता हाल्छु।
ओइ फेरि चारवटा पऱ्यो लाउरे यार।
फेरि
अँ
यता
चारवटा पऱ्यो कि फेरि।
हो कि
अँ यी
त्यो पानी त हाम्रो नआउनु।
केही हुन्न त, पानी लाग्नुमा होइन। फेरि चारवटा पऱ्यो। कसरी पर्छ हेर्नु मलाई है गरेर नि। नमार्न उही माऱ्यो भने कालले हुन्छ कि त्यसका।
तेरो टाउको समाउनु सक्।
त्यतिकै उन्तामै छ त। भोटे चाको कहाँ
अर्को सर्ट है गाइस।
ठुलो पऱ्यो तर
ओए अन्त ठुलो पऱ्यो गाइस, एउटा मात्रै पऱ्यो तर ठुलो पऱ्यो।
एउटा मात्रै पऱ्यो, ठुलो पऱ्यो, डल्लो पाऱ्यो।
ओए ओइ फुत्का भाइ यस्तरी भुँडीमा समाउँदै टाउको माथि निकाल।
यो डल्लो पार्दो रहेछ कि त्यसरी ठुलोले। अब त मसिनो झुन्डिने ठाउँै छैन अनि।
ओए सबैभन्दा ठुलो अहिलेसम्मको
अहिलेसम्म ठुलो भयो यो, सेकेन्ड ठुलो।
एकचोटि थाप्दै है।
एकचोटि थाहा।
यो चाहिँ तपाईँको
त्यो ढल्को हुन्छ पानी अहिले।
खेतबारी। यो चाहिँ खेतबारीमा हामी आज फिस हन्टिङ नाइट ड्युटी। तपाईँले देख्नु भएको छ भएको छैन गाइस, त्यहाँ हामी थापेको त्यहाँ चाहिँ खाइरहेको।
एउटा मात्रै आएन त।
एउटा मात्रै खाइरहेको थियो, एउटा यता फर्केर बसेको थियो कि
अड्केर यसले खाएर मुखै अड्केर बस्छ।
त्यहाँ अझै अर्को पनि छ त।
त्यहीँ बसिरहेको थियो।
अँ,
खाएर खायो।
कत्रो गाइजहरू भोटी साला भ्याएको त टाउको कत्रो यार। आगर
निक्लाउनै मान्दैन त्यो त,
ओइ भाग्ला है।
खेल्नै मान्दैन त।
यसले छोड्यो नछोडे हेर्नु, बल्ल छोड्यो। कस्तो रातो रातो यार माछा नि यार है, रहर लाग्दाखेरि कि।
कत्रो के ओइ कत्रो हो कि यो त
हिजो घर तल गएको उतै अहिलेसम्म डेन्जर अनि खतरा खतरा गरेको माछा
त पुरै तानेको कि भित्र।
बिगेस्ट भयो यो।
यो यो खेत चिरेको बेला त पुरा छिरी खानु पर्नुपर्छ क्या पछाडि होइन।
यता देखाउनु त।
पख न अब फेरि हामी अर्को त्यो उता पछाडि थाहा पायो। अझै उता अझै उता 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 अझै उता तिम्रो राइट साइडतिर क्या।
माछा तर यही उबाट यत्रो निकालिसक्यो।
यो माछा क्या उही यो त कत्रो हो के है, पुरै उसै कत्रा कत्रा तानेको क्या
पानीको आवाज अहिले
होइन। खाथ्यो
दामी थियो त।
यस्तो ठुलो
यहाँ राख्नु भन्नु त म मार्छु।
थियो।
पानी
खत्रै छ है गाइस, खत्रै छ माछा। हेरेको उता अगाडि होला निगम माछा।
अगाडि त्यहाँ पनि लामो छ। माथि त्यो थियो तर तल भागेर अरे। एकछिन एकछिन।
यता निगम उतै अगाडि छ।
के छ होला है? होइन होला, यहीँबाट गयो त।
म चप्पल लिएर आउँछु।
उडाल्दै होला नि त।
चप्पल लिएर आऊ है मनोज। अर्को छ।
अर्को पनि छ त्यहाँ, ऊ यहाँ हेर्नु, यहाँ ठ्याक्कै टाउको।
ए सानो त्यो खाल्टोमा।
ठुलै छ। यहाँ।
ए अँ देखेँ। समात्यो। किरा त हल्लाएर पछि समातेन।
छैन माथि।
भुटी गाइस, भुटी
ए कत्रो मोटी आमा, आफूलाई लास्टै बेली भयो। अन्त थापिने क्या अब।
गलगले।
एउटा चाहिँ
ऊ यता छोरी छोरी यहाँ थापिदिनु नभए।
माछा चाहिँ छ तर गाउँटा पनि छैन। माथि जिल्ला हो कि भ्याउनु कि होला बत्ती जान्छ होइन।
है गाइस, यो चाहिँ हिजोको मारेको माछा भोटी, कति ठुल्ठुलो भोटीहरू छ यहाँ। अब खानुहुन्छ। अब यसलाई चाहिँ हामीले यस्तै आलो चाहिँ खाँदैन कहिले पनि हामीले। यसलाई चाहिँ अब बफाउने, बफाएर अनि त्यसपछि बफाएपछि त्यसको भुँडी चाहिँ टक्क सिङ्काले यस्तो कोटाउँदै निकाल्ने कि सजिलो हुन्छ। यो अहिले चाहिँ यो माछाको सिजन हो कि अहिले खेतबारीहरूमा पाउँछ अहिले, खेतमा बारीमा भन्दा नि। यहाँ चाहिँ बुढीले धुँदैछ।
नहिँड्नु न। ल्याएर।
हाम्रो बुढी चाहिँ फेरि एकदम क्यामेरा साई भन्छ के भन्छ नि त,
फोबिया।
क्यामेरा फोबिया अरे, क्यामेरा देखेपछि लजाउँछ।
नराख्नु है त्यो।
राख्नु परिहाल्यो नि। अब आगोमा बफाउने हुन्छ है गाइजहरू। कतिले चाहिँ अब त्यसलाई डाइरेक्ट फ्राई गरेर नि खान्छ होइन, हामीलाई चाहिँ खासै मिठो लाग्दैन त्यसलाई त्यसरी फ्राई गरेको। यसलाई चाहिँ अब बफाएर त्यसपछि त्यसको भुँडीहरू सफा गरेर अनि टक्क घाममा सुकाएर त्यसपछि चाहिँ खाना चाहिँ दामी हुन्छ। अब हामी चाहिँ अब माछा चाहिँ मारिवरी नै फर्किसकेको हो। माछा चाहिँ टन्नै पाइयो होइन। अब तपाईँहरूलाई चाहिँ भिडियो कस्तो लाग्यो? लाइक सेयर कमेन्ट त अब गरिहाल्नुहुन्छ तपाईँहरूले, भन्नै पर्दैन होइन। ल हामी चाहिँ अब घरतिर फर्केको, केटाहरू टन्नै छ। ल त अब फेरि अर्को भिडियोमा भेटौँ ल, त्यतिसम्मलाई बिदा हुन चाहन्छु। बाई बाई, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। त्यति दिनको लागि बाई बाई।